पछिल्लो पटक चाहिँ हामी यो दोस्रोचोटि जसरी संसद विघटन भयो, त्यो संसद विघटन पछाडि यसलाई हामीले प्रतिगमनकै रूपमा बुझेका छौँ र संयुक्त विद्यार्थीको बैठक बसेर हामीले यो संसद विघटन गर्ने कुरा असंवैधानिक छ, गैर कानुनी छ र सँगसँगै त्यो संसद विघटन गरिसके पछाडि सरकारले जुन नागरिकता अध्यादेश लगायतका अध्यादेश ल्याएर अदालतले खारेज पनि गरिसक्यो। यस्ता प्रकारका र आफैले आफैलाई कामचलाउ बनाइसकेको सरकारले पनि पटक पटक मन्त्रीमण्डल परिवर्तन गर्ने, शपथ खुवाउने आदि इत्यादि गर्ने एकातर्फ, अर्कोतर्फ कोभिडको महामारीको कारणले हेर्नुहोस् त्यो 1-1.5 महिना 2 महिनादेखि हामी लकडाउनमा छौँ। सर्वसाधारण मानिसहरूको जीवनमा असाध्यै धेरै समस्या आइसक्यो। मानिसहरूलाई अक्सिजनको अभाव भएर मानिसहरूले चाहिँ कति मानिसहरूले अक्सिजनको कारणले गर्दा अक्सिजन नपाएर जीवन बिताउनु पर्ने स्थिति भयो। कतिपय मन्त्रीहरू अक्सिजनको चाहिँ सिलिन्डरमा आफ्नो फोटो एडभर्टाइज गरेर बसिरहेको स्थिति देखियो। आम मानिसहरूलाई अस्पतालमा बेड चाहिएको छ, आइसियु चाहिएको छ, भेन्टिलेटर चाहिएको छ, तर देशको प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ हामीले 27,000 चाहिँ तयार गरेका छौँ बेडहरू। तर मानिसहरू तपाईँहरूले सबै चित्रहरू देख्नुभयो, विभिन्न मिडियाहरूमा तपाईँहरूले पनि देखाउनुभयो, मानिसहरू चाहिँ अस्पतालका पटाङ्गिनीहरूमा चाहिँ अस्पतालका गेटहरूमा जताततै बसेर बसेको जुन स्थिति छ।
यो वर्तमान राजनीतिक अवस्थाको चाहिँ यो जुन जस्तो किसिममा चाहिँ हामी आइपुगेका छौँ नि अहिले होइन, पुस 5 देखि यतासम्म आजको दिनसम्म आइपुग्दाखेरि प्रधानमन्त्री एकजना मात्रै जिम्मेवार हुन् अथवा चाहिँ उत्तिकै जिम्मेवार अरू राजनैतिक नेतृत्वहरू पनि छन्?
यस्तो छ, राजनीतिक दलहरू नेतृत्वको तहबाट उहाँहरूको पनि आफ्नो ठाउँमा होला, तर देशको हेड अफ the एक्जिक्युटिभको आधारबाट देशको सम्पूर्ण कार्यकारी प्रमुखको हैसियतले चाहिँ देशको प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। यो कसैले आग्रह र पूर्वाग्रह राखेर उहाँलाई टिप्पणी गर्यो, आलोचना गर्यो वा चाहिँ यसको विरोध गर्यो भन्ने कुरा होइन। त्यो ठाउँमा भोलि अरू कोही उहाँ हुँदाखेरि पनि र शैली तरिका यही भयो भने त्यो अरू कसैको लागि पनि हामीले प्रश्न उठाउनुपर्छ। र यो चाहिँ नैतिक हिसाबले पनि उहाँको नियत राम्रो नराम्रो नहोला, राम्रै गर्न चाहँदा चाहँदै नसक्नु भएको होला, तर हेड अफ the executive चाहिँ यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ।
हेड अफ the स्टेटको एउटा नैतिक जिम्मेवारी रहला, तर मैले भन्न खोजेको के भनेदेखि प्रधानमन्त्रीले जसरी चाहिँ गैर संवैधानिक कदम चाल्यो, असंवैधानिक कदम चाल्यो भनेर चाहिँ तपाईँहरूकै माओ पार्टीले पनि भनेको अवस्था रह्यो, यतातिर नेपाली कङ्ग्रेसले पनि भनिरहेको अवस्था रह्यो, तर कहाँनिर गएर चाहिँ चुक्यो त भन्दाखेरि पटक पटक ट्रायल एन्ड एररमा गइसकेपछि चाहिँ खालि एरर चाहिँ कहाँबाट देखाइयो त माओवादी केन्द्र अथवा भन्नुभयो भने पूर्व एमालेको चाहिँ एउटा खेमा, तपाईँहरूको चाहिँ जुन खेमा प्रचण्डको एउटा खेमा र त्यस्तै गरेर चाहिँ शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको भूमिकाको रूपमा चाहिँ शेरबहादुर देउवाको नि अहम भूमिका चाहिँ देखियो, जसको कारणले गर्दाखेरि प्रधानमन्त्रीले 1 2 3 4 धारा 1 2 3 4 5 हुँदै आज यो समय अवस्था चाहिँ सृजना भयो भन्ने विश्लेषण पनि छ।
होइन, यस्तो हो, सबभन्दा पहिलो कुरा त यो सरकारले 5 वर्षको म्यान्डेट प्राप्त गरेको थियो र त्यो अनुसारको सुविधाजनक परिस्थिति पनि थियो र त्यसलाई व्यवस्थित गर्न नसक्नु अहिलेको प्रधानमन्त्रीको कमजोरी हो।
हो,
यो अरूलाई दोष लगाएर अरूले न्यु खोजेर अप्ठ्यारो पार भन्ने होइन, त्यो कन्फिडेन्समा लिने उहाँको दायित्व हो। त्यो उहाँको ठाउँमा अर्को कोही भएको थियो भने त्यो अर्को कसैको पनि त्यो दायित्व हो। त्यो दायित्व उहाँले पुरा गर्न सक्नु भएन। उहाँले त्यो
समर्थन फिर्ता सम्भवतः समर्थन फिर्ता लिएको भए अथवा चाहिँ तपाईँहरू चाहिँ एक भएर चाहिँ प्रधानमन्त्रीको लागि कुनै फेस दिन सक्नु भएको भएदेखि आज यो अवस्था पनि त आउँदैन थियो होला नि त भन्ने खोजेको कुरा
होइन, त्यो तपाईँले भनेको कुरा पनि हो, तर त्योभन्दा मुख्य कुरा चाहिँ के थियो भने ठिक छ, पार्टीहरू बिचमा एकरूपता भएको थिएन, आफ्नै पार्टीभित्र हिजोको सुविधाजनक बहुमत पनि दायाँ बायाँ भइरहेको अवस्था थियो। प्रधानमन्त्रीका विरुद्धमा मानौ उहाँलाई विश्वासको चाहिँ आधार बन्न सकेको थिएन। त्यो बेलामा कोभिड त आइसकेको थियो। त्यो कोभिड आएको बेलामा उहाँले जसरी एकाएक संसद स्थगित गरेर संसद स्थगित गर्नुभएको थियो, संसदमा कुनै बिजनेस थिएन, महत्त्वपूर्ण बिलहरू संसदमा चाहिँ पेन्डिङमै थिए, त्यो बारेमा छलफल गराउन छोडेर उहाँले चाहिँ संसद स्थगित गर्नुभएको थियो। पछि 27 गते वैशाख 27 गते एकाएक उहाँले के भन्नुभयो भने विश्वासको मत लिन्छु भनेर भन्नुभयो, ताकि वैशाख 16 गतेबाट लकडाउन सुरु भइसकेको थियो, कोभिडको महामारी आइसकेको थियो। त उहाँले त्यो बेलामा कोभिडको महामारीले विश्व समुदाय आक्रान्त भएको बेलामा, सिङ्गो देश पनि प्रभावित भएको बेलामा विश्वासको मत लिनको लागि संसदको विशेष अधिवेशन बोलाउनु पर्ने सान्दर्भिकता खासमा थिएन। उहाँले के गर्नु पर्थ्यो भने ल मानौ हिजो हामीले चाहिँ 72को भूकम्पको बेलामा पनि संविधान बन्ने कि नबन्ने भन्ने बिचमा राजनीतिक दलहरूको बिचमा धेरै ठुलो एउटा चाहिँ असन्तुष्टिहरू थियो, बेमेलहरू थियो। त्यो बेलामा भयो के भने भूकम्प गयो, भूकम्प गइसके पछाडि सिङ्गो सबै राजनीतिक दलहरूले चाहिँ पुनः के अरे उद्धार र राहतमा लाग्ने, उद्धार र राहतमा लागेर राजनीतिक कुराहरूलाई एकातिर राखेर देशको जनताको उद्धार र राहतलाई पहिलो प्राथमिकता बनाउने भनेर प्राकृतिक महाविपत्तिको लाई पहिलो प्राथमिकता बनाएर हामी गयौँ, केन्द्रमा राखेर हामी गयौँ।
केन्द्रमा राखियो।
महामारीले यत्रो धेरै चाहिँ आक्रान्त भइरहेको थियो, छिमेकी देशहरूमा अरू अरूतिर समस्या भइरहेको थियो, हामीले त्यो अनुसार तयारी पनि गरेका थिएनौँ। हाम्रो प्रधानमन्त्री चाहिँ बेलौतीको पात भन्दै हुनुहुन्थ्यो, अनि त्यस पछाडि गएर चाहिँ बेसार पानी भन्दै हुनुहुन्थ्यो, होइन, उहाँ यसो भन्दै हुनुहुन्थ्यो।
बेसार पानी भन्दै हुनुहुन्थ्यो,
तर देश चाहिँ फेरि कोभिडको महामारीको एउटा चाहिँ भुमरीभित्र छिरिरहेको थियो। त्यो बेलामा उहाँले के गर्नु पर्थ्यो भने सबै राजनीतिक हो, त्यो राजनीतिक दलहरूको बिचमा तिक्तता बढेको थियो, अन्तर्विरोध बढेको थियो, असन्तुष्टिहरू बढेको थियो। त्यसलाई एक ठाउँमा राखेर उहाँले के अपिल गर्नु पर्थ्यो भने हो, हाम्रा राजनीतिक असहमतिहरू, तिक्तताहरू छन्, नमिलेका कुराहरू छन्, त्यसलाई एक ठाउँमा राखेर अहिले यो कोभिडको महामारीको विरुद्धमा हामीले एउटा संयन्त्र बनाऊँ, सर्वदलीय एउटा संयन्त्र बनाऊँ, एक ठाउँमा बसेर यो महामारीलाई कसरी हामीले चाहिँ कन्ट्रोल गर्ने हो, कसरी गर्ने हो भनेर उहाँले त्यो भन्नु पर्थ्यो।
त्यसमा चाहिँ चुके प्रधानमन्त्री भन्ने कुरा।
सके त उहाँले राष्ट्रिय सरकार नै बनाएर, किनभने उहाँको कुर्सी पनि हल्लिसकेको थियो, उहाँले विश्वास पनि गुमाइसक्नु भएको थियो, होइन, उहाँले त्यो टेस्ट गर्न जो खोज्नु भएको थियो, आखिर त्यो 27 गतेसम्म आउँदाखेरि पनि त्यो समय थियो, उहाँले विश्वासको मत गुमाइसके पछाडि पनि त्यो अवसर थियो।
अब
ल मैले विश्वास गुमाएँ, तपाईँहरूले भनेको ल मैले विश्वास गुमाएँ, नयाँ सरकार प्रक्रियाको गठन आदि इत्यादि एउटा ठाउँमा होला, तर अहिले उहाँलाई कुर्सीमै बस्न मन भए, उहाँलाई सरकार छोड्न मन नभए, उहाँलाई चाहिँ सरकारमै टाँसिराख्न मन भए, उहाँले भन्नु पर्थ्यो सर्वदलीय एउटा सरकार बनाऊ। र सर्वदलीय सरकार बनाएर
त्यसमा चाहिँ माओवादी केन्द्र त्यति बेलाको चाहिँ प्रचण्डदेखि लिएर माधव कुमार नेपाल सबैजनाले चाहिँ खुला हृदय गर्थ्यो होला भन्ने तपाईँको बुझाइ।
सर्वदल होइन स्वाभाविक रूपमा गर्न पर्थ्यो। यदि गर्नुभएको थिएन भने आज हामीले चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल उहाँहरूको गल्ती हो भनेर आज हामीले भन्नुपर्ने हुन्थ्यो, यदि उहाँले पराकिलो छाती बनाएर त्यो गर्नुभएको भए।
अब मुलुक कता जान्छ?
तर उहाँ चुक्नुभयो। त उहाँलाई चाहिँ के देखियो भने यो महामारी उहाँलाई प्रमुख लागेन, उहाँलाई प्रमुख चाहिँ आफ्नो सत्ता लाग्यो, आफ्नो कुर्सी लाग्यो। तपाईँ हेर्नु न, त्यसको निम्ति उहाँले संसद चाहिँ विघटन गरिसके पछाडि भोलिपल्ट अध्यादेश ल्याउनु भयो, नागरिकता अध्यादेश, होइन। त्यो अध्यादेशको के जरुरी थियो, उहाँले के को लागि ल्याउनु भयो? हिजो त उहाँले के विषय राख्नुहुन्थ्यो भन्दा राजनीतिक नेतृत्व सत्ता र कुर्सीदेखि बाहेक अरू सबै कुराहरूलाई नजरअन्दाज गर्दा आजको राजनीति यहाँ पुग्यो।
हुन त अब सर्वोच्चले त्यसलाई चाहिँ स्टे अर्डरमा चाहिँ पठाइसकेको अवस्था रहेको छ नागरिकता विधेयकलाई लिएर। अब त्यो त कसरी गयो, जसपा कसरी चाहिँ एन्ट्री भयो भन्ने कुरा पनि यति बेला चाहिँ मेजर क्वेसन मार्कको रूपमा चाहिँ आएको छ।
अनि त्यो स्टे अर्डर आइसक्यो, स्टे अर्डर आइसक्यो, अनि त्यो एकदम नाङ्गो आँखामा सबैलाई थाहा छ। त्यो उहाँले नागरिकता अध्यादेशमा ल्याउनु भएका कन्टेन्टहरूमा पनि हाम्रो धेरै असहमति छैन, तर नागरिकताको हाम्रो असहमति कहाँ भने उहाँले जुन प्रक्रिया विधि अपनाउनु भयो नि, नागरिकताको विधेयक त लामो समयदेखि बहसमै छ, लामो समयदेखि बहसमै छ।
चोर बाटोबाट।
त्यो चाहिँ उहाँले अध्यादेशबाट सुटुक्क ल्याएर गर्ने, त्यो झ्यालबाट ल्याउनु पर्ने कुरा होइन। नागरिकताको विषयमा सबै राजनीतिक दलहरू, विज्ञहरू, सिङ्गो देशले बहस गर्न चाहन्छ कि हाम्रो राष्ट्रियता के हो, हाम्रो राष्ट्रियता नागरिकतासँग कसरी जोडिएको छ, हाम्रो नागरिकता बोक्ने हरेक नागरिकले देशको बारेमा कसरी सोचेको छ, कस्तो नागरिकलाई देशको नागरिक मान्ने भन्ने कुरामा
एउटा कुरा रञ्जित सर, यसरी चाहिँ सुटुक्क रूपमा चाहिँ नागरिकता विधेयक ल्याउनु, जसपालाई जसरी एन्ट्री गराउनु र तपाईँहरूको बुझाइ केपी शर्मा ओलीलाई अथवा चाहिँ त्यो खेमालाई लिएर चाहिँ जस्तो किसिमको रहेको छ पछिल्लो समयमा इन्क्लुडिङ प्रचण्ड र बाबुराम भट्टराई पनि भएर चाहिँ 5 जना पूर्व प्रधानमन्त्रीहरूले चाहिँ एउटा विज्ञप्ति फ्ल्यास गर्नुभयो। त्यो विज्ञप्ति अगाडि कसरी आयो त भन्दाखेरि चाहिँ विदेशी चलखेल चलिरहेको छ, प्रधानमन्त्री चाहिँ कसैको चाहिँ गोटी बन्दैछन् भन्ने किसिमको चाहिँ अभिव्यक्ति ल्यायो आयो भनेर भनौँ। त्यो कुरालाई कसरी हेर्ने? निकै ठुलो कुरा चाहिँ आएको छ त्यो।
त्यो प्रश्न छ, त्यो प्रश्न छ। होली वाइनका कुरा छन्, यो चाहिँ मिडनाइट डिनरका कुरा छन्, विदेशी चाहिँ विभिन्न खुफिया एजेन्सीहरूसँगको मिडनाइट डिनरहरूको कुरा छ। लिपुलेख, लिम्पियाधुरा, कालापानीको निम्ति नेपालको इतिहासमा, संसदीय इतिहासमा अभूतपूर्व राष्ट्रिय एकताद्वारा निर्णय गरिएको त्यो चाहिँ नक्सा हेर्नुहोस् तपाईँ, पदकमा छुट्याइएको छ, प्रमाणपत्रमा छुट्याइएको छ, चुच्चे नक्सा पाठ्यक्रममा छुट्याइएको छ।
चुचे नक्सा उतातिर भारतले चाहिँ बनाएको बनाइछ, बाटो बनाएको बनाइछ।
उहाँले उहाँ भर्खरै पनि न्युज आयो, त्यो बाटो पुरिएर, पहिरो पुरेर बाटो बनाउने क्रममा पहिरो पुरेर सारा आयो। उहाँ के गरेर के हेरेर बसिराख्नु भएको छ? उहाँ सरकार र कुर्सी जगाउनको निम्ति उहाँले विभिन्न प्रकारका कुरा, पछिल्लो चरणको प्राकृतिक स्रोत साधनहरूको चाहिँ सम्झौताको कुरा हेर्नुहोस्, कोभिडको यो खोप चाहिँ एकतर्फी रूपमा मात्रै किन्ने कुरा गर्नुहोस्। आज हामीलाई अनुदानमा दिएकादेखि बाहेक हामीले त सित्तैमा कोभिडको खोप ल्याएको होइन नि, हामीले त पैसातिर ल्याएको। पैसातिर ल्याउँदा जुन प्रभावकारी छ त्यसको तथ्याङ्क हेर्दाखेरि हामीले सित्तैमा ल्याउने होइन भनेपछि त जहाँबाट हामीलाई सुलभ ढङ्गबाट र छिटो ढङ्गबाट हामीलाई प्राप्त हुन्थ्यो त्यहीँ जानुपर्छ नि। सरकारको रवैया हेर्नुहोस् त, यो चाहिँ चाइनाको चाहिँ जुन हामीले भेरोसेल खोपको कुरा गरेका छौँ त्यो कम्पनीको ठेगाना यो सरकारले पत्ता लगाएन कि हामीसँग चाइनाको कूटनीतिक सम्बन्ध थिएन, हामीकोसँग बेलायतको थिएन, हामीसँग अमेरिकाको थिएन, हामीसँग अरू युरोपियन र कन्ट्रीहरूको थिएन, हामीसँग अरू थर्ड मुलुकहरूको थिएन।
यो विदेशी चलखेलको कुरा गरिरहँदाखेरि नि यति बेला नेपाली जनताको मानसपटलमा चाहिँ के प्रश्न पनि झुन्डिएको छ भने यतातिर 5जना पूर्व प्रधानमन्त्रीले यो प्रधानमन्त्रीलाई त क्वेसन मार्क गरेका छन्, तर डालोमा चाहिँ फेरि ती 5जना पूर्व प्रधानमन्त्री पनि अटेका छन् के।
पैसा दिएका चिजहरू पनि किन आएन?
तपाईँले अघि मात्रै भन्नुभयो नि होली वाइनका कुरा, होली वाइन कोसँग गएर जोड्छ, जगजाहेर कुरा छ। अर्को छ भनेको चाहिँ कम्फर्टेबल सरकारको कुरा पनि आएको छ, त्यो कम्फर्टेबल सरकार भनेर चाहिँ कहाँनिर गएर जोड्छ त्यो पनि सबैलाई थाहा छ। भन्दाखेरि सबैजना नै त्यो बास्केटमा चाहिँ अटाउँदा रहेछन् हाम्रा चाहिँ नेतृत्व वर्ग भन्ने मेसेज पनि गएको छ नि। त्यसले त्यो कुरालाई कतिको चाहिँ गौण रूपमा हेरिएको अवस्था छ।
होइन, यस्तो छ कूटनीति होइन, म होइन कम्फर्टेबलको कुरामा चाहिँ मैले कसरी बुझ्छु भने मैले त्यो उहाँको इन्टरभ्यू नै मैले पटक पटक त्यो रिपिटेडली हेरेको छु होइन। त्यो उहाँ हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी चाहिँ जुन भौगोलिक परिवेशमा हाम्रो मुलुक छ, हामी हाम्रा छिमेकी राष्ट्रहरूसँग हाम्रो उत्तिकै कूटनीतिक हाम्रा सम्बन्धहरू छन्, सम्मानजनक कूटनीतिक सम्बन्धहरू छन्, हाम्रा नीतिहरू छन्, हाम्रा चाहिँ एक अर्काप्रतिका सम्मानहरू पनि छन्। त्यो आधारमा हेर्दाखेरि कोही केपी ओली नै कम्फर्टेबल हुने, अरू कोही देशमा प्रधानमन्त्री बन्यो भने अरू कुनै अमुक देशलाई कम्फर्टेबल नहुने भन्ने कुरा हुन्छ र भन्दाखेरि त नेपालको सार्वभौम संविधानले, नेपालको सार्वभौम संसदले अथवा चाहिँ ऐन कानुनले, संवैधानिक नियमले जे कुरा मिल्छ त्यो कोही सरकार आउँदाखेरि कोही बन्दाखेरि कुनै देशलाई आपत्ति हुनुपर्ने, कम्फर्टेबल नहुनुपर्ने छ र भन्ने म कुरा। र सँगसँगै जो कोही भोलि प्रधानमन्त्री 5जना मध्ये बाहिरको अरू कोही हुनुहोला, पर्सि अर्को कोही होला, त्यो एउटा कुरा छ नि। तर हामीले हाम्रो राष्ट्रियताको सन्दर्भमा, हाम्रो आफ्नो भौगोलिक अखण्डताको सन्दर्भमा, हाम्रो देशको सुरक्षाको सन्दर्भमा कोही नेताहरू कहीँ चुक्यो भने, कोही नेताहरूले कहीँ अलिकति मात्रै चाहिँ कोहीप्रति लोयालिटी देखायो भने त्यसलाई देशले कसरी बुझ्छ भन्ने कुरा नेताहरूलाई पनि त्यसको मूल्य थाहा छ नि त, थाहा छ नि। तर आज जुन देशको प्रधानमन्त्रीले आज जे गरिरहेको हुन्छ नाङ्गो नाङ्गो क्या, तपाईँ हेर्नु न, अरू सबै सम्बन्धदेखि लिएर विभिन्न प्राकृतिक स्रोत साधनहरूको एकतर्फी दिनेदेखि लिएर सारा कुराहरू जो र त्यसको बदलामा सत्ता र कुर्सी जोगाइदिनको निम्ति जो बाहिरबाट प्रयास र प्रयत्नहरू गर्ने कुरा जो छ नि, यो सबै कुराहरूलाई हेर्दाखेरि त मान्छेले बुझेको छ नि केपी ओली हिजो त्यत्रो राष्ट्रवादको हुङ्कार गरेर म मात्रै नेपालमा अरू कोही 3 करोड जनसङ्ख्यामा अरू सबै राष्ट्रको बारेमा बरु अलिक कम चिन्तित होलान्, सबभन्दा धेरै म राष्ट्रवादी हुँ भनेर उहाँले जुन एउटा मुखुन्डो तयार गर्नुभएको थियो, एउटा नक्कली आवरण तयार गर्नुभएको थियो नि, तर आज त आम मानिसहरूले यो भने यो त हामीहरूले मात्रै भनेका छैनौँ है।
राष्ट्रवादी त कोही पनि छैनन् रहेछ, नेतृत्वमा कोही पनि रहन्छन् राष्ट्रवादी भनेर चाहिँ नेपाली जनतामा पुगिसकेको छ क्या त्यो कुरा, त्यो मेसेज चाहिँ गइसकेको छ।
फेरि म फेरि उहाँको निर्वाचन क्षेत्रको मान्छे हो है, म उहाँको निर्वाचन क्षेत्रको मान्छे होइन,
केपी ओली मात्रै होइन, प्रचण्डदेखि लिएर शेरबहादुर देउवादेखि लिएर बाबुराम भट्टराई सबैजना नै राष्ट्रियताको खोल ओढेका रही मात्रै रहेछन् यिनीहरूले भन्ने चाहिँ मेसेज नेपाली जनतामा गएको छ कि।
म चाहिँ यस्तो भन्न चाहन्छु होइन, म यसलाई यस्तो भाषा प्रयोग गर्न चाहन्छु। मानौ कथम कदाचित आज देशमा जे भइरहेको छ नि यस्तै प्रकारको चलखेलमा उहाँहरू पनि भोलि संलग्न हुनुहुने यो कुरा उहाँहरूलाई भन्न सकिन्छ। तर आज तपाईँ यदि उहाँहरू त्यो हो भने आज केपी ओलीको विरुद्धमा 5जना नेताहरूले बोल्ने कुरालाई तपाईँ चाहन्छु नै ठान्नुहुन्छ? 5जना नेताहरूले जसरी
राजनीतिक स्टन्ट भनेर पनि विश्लेषण गर्न थालिएको छ ती 5जना नेताहरूले चाहिँ जसरी, अथवा 5जना पूर्व प्रधानमन्त्रीहरूले चाहिँ।
होइन, स्वाभाविक सुन्नुहोस्, यो म त के भन्छु भने राष्ट्रियताको मामलामा आज जसरी जुन ढङ्गबाट अरू विभिन्न अमुक मुलुकहरूसँग त्यहाँका प्रशासकहरू, त्यहाँका चाहिँ जासुसी संयन्त्रहरूसँग लम्पसार परेर देशको राष्ट्रिय अस्मितामाथि जुन प्रकारको आघात हुँदैछ नि, कुठाराघात हुँदैछ नि, 5जना पूर्व प्रधानमन्त्री मात्रै होइन, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ। जो देशलाई माया गर्छ, जो नेपाललाई माया गर्छ, जो नेपालको राष्ट्रियतामाथि गर्व गर्छ, जसले हिजोका पुर्खाहरूमाथि, पुर्खाका योगदानहरूमा गर्व गरेर आज पनि चाहिँ गौरवले हामी नेपाली हौँ भनेर भन्छ, हामी गोर्खाली हौँ भनेर भन्छ, ती सबै मान्छे एक ठाउँ उभिनुपर्छ। त्यही हो उहाँहरूको अपिल।
अब के हो त, अब मुलुकको भविष्य चाहिँ कतातिर जान्छ, कसरी चाहिँ अगाडि बढ्छ? यतातिर विचाराधीन छ, मुद्दा विचाराधीन छ, उतातिर प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद विस्तार गरिरहनु भएको छ, यतातिर अर्को एङ्गल कसरी पनि हेरिएको छ भनेदेखि माधव कुमार नेपाललाई फकाउने प्रयास पनि भइरहेको छ भन्ने कुरा पनि छ। जसपालाई चाहिँ अटाइसकेपछि चाहिँ फेरि मेजोरिटीको चाहिँ गेम खेल्नेतिर प्रधानमन्त्री लागे भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ। अब चाहिँ के होला त, मुलुक कता जाला,
मुलुक अब उहाँका सबै प्रकारका, अब उहाँ जति जसरी माधव नेपाल कमललाई प्रधानमन्त्री बनाउनतिर लाग्नुभयो भन्ने जुन कुरा बाहिर अथवा त्यो लबिङ गरिराख्नु भएको छ भन्ने जे कुरा छ, अब उहाँले अब जुन ढङ्गमा यो पछिल्लो राजनीतिलाई अलि विकृत बनाउने, हामीले सुधारेको संसदीय व्यवस्था भनेर जे भनेका थियौँ, उहाँले यसलाई सुधारेको संसदीय व्यवस्था होइन, यो पनि हिजोकै जस्तो संसदीय अभ्यास भयो भनेर जसरी यसलाई राजनीतिको चाहिँ मूल्यहीन गर्ने, राजनीतिको मानकलाई ध्वस्त गर्ने जुन काममा लाग्नु भएको थियो, अब यसको विकल्पमा सबै राजनीतिक दलहरू एक ठाउँमा आउनैपर्छ।
के देखिन्छ?
किनभने एउटा गलत व्यक्तिबाट शासित हुन तयार हुनु भनेको चाहिँ त्यो शासन गर्ने गलत व्यक्तिभन्दा पनि खराबी हो क्या। खराब व्यक्तिबाट शासित हुनु अर्को खराबी हो। त्यसैले त्यो खराबीलाई हामीले फाल्नै पर्छ।
एउटा चाहिँ राष्ट्रियतामाथि आँच पुर्याउने, राष्ट्रियताको नाङ्गो ढङ्गबाट राष्ट्रियतालाई असर पर्ने काम गर्ने व्यक्तिबाट शासित हुनु भनेको अरू सबै पनि राष्ट्रियताको विरुद्ध, राष्ट्रियताको पक्षमा वकालत नगर्नु अथवा राष्ट्रप्रति चासो नदेखाउनु न। त्यसैले यसको विकल्प त अनिवार्य छ। मलाई जहाँसम्म लाग्छ अब यो मुद्दा पनि फेरि न्यायालयमा छ, न्यायालयले यसबारेमा एउटा चाहिँ संवैधानिक निर्णय दिन्छ अथवा कानुनसङ्गत निर्णय दिन्छ र अहिले उहाँले जसरी संसद विघटन गर्नुभएको छ, संसद पुनर्स्थापित हुन्छ। पुनर्स्थापित भएको संसदले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर संसदबाट कानुनसम्मत ढङ्गबाट चाहिँ नयाँ सरकार गठनको प्रक्रियामा जान्छ र नयाँ सरकार बनिसके पछाडि कोभिडको मुख्य विषयलाई लिएर यो चाहिँ कोभिडको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र ध्वस्त भएको छ, शिक्षा क्षेत्र ध्वस्त भएको छ, सबै सबै क्षेत्र ध्वस्त भएको छ। यी सबै कुराहरूलाई ट्र्याकमा लिएर एउटा चाहिँ स्थिति बसालेर त्यस पछाडि आज हाम्रो राष्ट्रियता जति कमजोर भएको छ, कतिपय एजेन्डा र मुद्दाहरू, कतिपय चाहिँ विधेयकहरू ल्याउन बाँकी नै छ, कानुनी प्रक्रियाहरू बाँकी नै छन्, ती प्रक्रियाहरूमा गएर र आज मान्छेलाई बाहिर भन्दाखेरि हामी विकासको पक्षमा, हामी समृद्धिको पक्षमा, हामी सुशासनको पक्षमा, यो जनताको सरकार भनेर बाहिर गफ गर्दाखेरि मानव हो कि जस्तो लाग्ने गरी होइन, मान्छेलाई कति मिठो कुरा गरेको, योदेखि बाहेक त अरू छैन कि भने जस्तो होइन, टेलिभिजनको विज्ञापन जस्तो जसरी आउने गरेको छ, त्यस्तो चटकै होइन, रियलमा जनताको।